समिति मोरङको राष्ट्रिय परिवर्तन पार्टीको घोषणा सभाका अध्यक्षज्यू, यस राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय अध्यक्ष राजेश प्रतेलज्यू, मञ्चमा अन्य आमन्त्रित गणहरू र आजै घोषणा गर्नुभएका यसै क्षेत्र नम्बरका प्रतिनिधि अब चुन्नै लाग्नुभएका हाम्रो बहिनी अन्जु राईज्यू लगायत सम्पूर्ण राष्ट्रिय परिवर्तन पार्टीका पदाधिकारीज्यूहरू र जनादेश पार्टीका पदाधिकारीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकारज्यूहरू सम्पूर्णमा हार्दिक नमस्कार अभिवादन गर्न चाहन्छु। म आज काठमाडौँदेखि आइराख्दा मलाई यो राजेश प्रतेल लगायतका जेनजी भाइ बहिनीहरूले जसले दिवंगत हुनुपर्यो, जसले शहीद हुनुपर्यो, अनाथमा ज्यान गुमाउनु पर्यो र कोही टुरा भए कोही काखरित्ता भए, त्यो समय नै एउटा अब त्यो आँसु त आइरहन्छ तर भावविह्वल पनि भइरहेको छौँ। उनीलाई सम्झेर म यहाँसम्म आइरहेको छु र यो परिवर्तन पार्टीले जुन घोषणापत्रसहित सार्वजनिक गरेको छ, हरेक कार्यक्रमहरूमा सकभर उपस्थित हुने गरेको छु र म आज दुईटा लाग्छ मलाई मेरो अन्तरात्माले हैसियतमा यहाँ उपस्थित भएको छु। एउटा म पूर्व प्रहरी महानिरीक्षक हुँदै गर्दा आम मेरा सुरक्षा निकायका नेपाल प्रहरीका सम्पूर्ण मेरा भाइ बहिनीहरू लगायत सम्पूर्णलाई थाहा छ, म त्यो दावाका साथ भन्न चाहन्छु। मैले सधैँ खुसी बनाउनका लागि सधैँ नै प्रयत्न गरेँ। 30 वर्ष रहँदासम्म, सेवामा रहँदासम्म यो देशका नागरिकलाई सुरक्षित र खुसी बनाउनका लागि कसरी गर्न सकिन्छ र मूलभूत रूपमा त्यो सङ्गठनमा आबद्ध भएर नेपाल प्रहरीका समूच प्रहरी अफसरहरूलाई राम्रो बनायो, राम्रो खालको व्यवहार गर्न सिकायो भने आम जनताले त्यो सेवा पाउनुहुन्छ भनेर म तल्लीन रहेँ। र त्यसैको आडमा आज म यहाँ आउँदैछु कि भूतपूर्व प्रहरी महानिरीक्षकले किन यो पार्टीलाई समर्थन गर्दैछ, किन उहाँहरूलाई उत्साहित बनाउनलाई यहाँसम्म आउँदैछ भन्ने विषय त्यहाँनिर छ कि जुन कि मेरो आत्माले मान्छ कि जेनजी आन्दोलन पछिको जुन मागहरू राखेर यो देशको सुनौलो भविष्य निर्माण गर्नका लागि पवित्र सपना बोकेर, पवित्र उद्देश्यहरू बोकेर आन्दोलन गर्दै गर्दा जसले साधा प्राप्त गर्नु पर्यो र जसले राजेश पटेल जस्ता भाइ बहिनीहरू अहिले पनि घाइते अवस्थामा हुनुहुन्छ, कोही हस्पिटलमा हुनुहुन्छ, कोही घरमा उपचाररत हुनुहुन्छ, आँसु बगेको बगै छ। उहाँहरूलाई सहानुभूति नमन पेश गर्न पनि म यहाँ उपस्थित भएको छु। भने अर्कोतर्फ हामी अन्तिम दिन निर्वाचन आयोगमा पुग्दै गर्दाखेरि हामीले धेरै दिनसम्म रोक्यौँ, कुर्यौँ। सबै जेनजी आन्दोलनपछि भएका पार्टीहरू, दर्ता भएका पार्टीहरूमध्ये एक भएर अगाडि बढाउन, किनभने जेनजी आन्दोलन जुन कुराहरू राखेको थियो त्यसलाई संस्थागत रूपमा विकसित गर्नका लागि हामी सबै एक हुनुपर्छ भनेर अन्तिम क्षणसम्म कुरिएको थियो। तर निर्वाचन आयोगमा पुग्दै गर्दा त्यही अन्तिम दिन नै हामी दुईटाको जम्का भेट भयो फेरि। र अब त्यही दिनै त सम्भव थिएन हामी एकै हुनलाई। म पनि अर्को समुन्नत नेपाल पार्टीको सभापतिको हैसियतले त्यहाँ पुगेको थिएँ र दर्ता गर्दै थियौँ र अहिले पनि त्यसको सभापतिको रूपमा म छँदैछु। म यहाँ शुभकामना व्यक्त गर्न चाहन्छु त्यस पार्टीको तर्फबाट र यहाँ बहिनीले अहिले भन्दै हुनुहुन्थ्यो उद्देशिकाको तर्फबाट, मैले जेनजी आन्दोलनभन्दा पहिलादेखि नै जुन मेरो चाहना थियो, जहिले प्रचण्डसँग हो, केपी ओलीसँग होस्, गिरिजा प्रसाद कोइरालाजीसँग होस्, चाहे अन्य अन्य जो नेताहरू छन् पाँचौँ छैटौँ पटक कति प्रधानमन्त्री भएकाहरूसँग, चाहे गृहमन्त्रीहरू हुन्, चाहे नेतृत्वहरू जुनसुकै पार्टीकोबाट होस्, हाम्रो चाहना, मेरो चाहना चाहिँ के थियो भने देश बनाउनका लागि एकजुट भइदिनुहोस् न तपाईँहरू। सुरक्षाको वातावरण हामी बनाउँछौँ, तर तपाईँहरूले खालि एकले अर्कोलाई गाली गर्ने मात्र वातावरण यो छोड्नुहोस्। केटाकेटीहरूले टेलिभिजन हेर्नै नसक्ने अवस्था छ, खालि गाली छ, आफू मात्र ठिक अरू सबैले बदमासहरू सबैले खतम छन् भन्ने खालको भाषा निर्माण गरेर बहुदलीय प्रतिस्पर्धात्मक राजनीति यतिका वर्षसम्म हाम्रो केटाकेटीहरूको, हाम्रो सबै छोराछोरीहरूको, हाम्रो भाइ बहिनीहरूको र हाम्रै पनि भविष्य अन्धकार बसेर राजनीतिको नाउँमा सत्तामा रहिराखे। यिनलाई सधैँ नै भन्दै थिए राम्रो काम गर्नुहोस्, जेका लागि नि तयार छौँ भनेर। यहाँ अघि नेकपा माओवादीका साथीले पनि भन्दै हुन्थ्यो शुभकामनाको तर्फमा, उहाँको अध्यक्षताले मैले त बुँदागत रूपमा यी कामहरू गर्नुपर्छ भनेर उहाँ राखेको थिएँ, तर भएन। पछिल्लो पटक प्रधानमन्त्री हुँदै गर्दा केपी ओलीजीलाई पनि राखेको थिएँ, बसिन्जेल त केही गरिन्छ, त्यसपछि छोडेपछि केही पनि छैन। हाम्रा चाहना के थियो, यो देश बनोस्। दुईतिर दुई छिमेकी राष्ट्रहरू जो चाहिँ आर्थिक रूपमा समुन्नत भइसके, संसारलाई च्यालेन्ज गर्दैछन्, दोस्रो र तेस्रो चाहिँ रूपमा उनीहरू चाहिँ उदयमान भएका छन्। अरू अन्य देशहरू उनीहरूको देशको अर्थतन्त्रसँग भर गर्ने अवस्थाहरू भइसक्यो, तर हामी दुई छिमेकी मुलुकहरूलाई जोड्ने यो देश चाहिँ सबभन्दा गए गुज्रेको संसारभरमा बन्ने खालको अवस्था यिनीहरूले निर्माण गरे। कसले बनाए यस्तो अवस्था? तपाईँहरूले त बारम्बार हामीले विश्वास पनि गऱ्यौँ, भोट पनि हाल्यौँ, दुःख पनि गऱ्यौँ, शहादत प्राप्त पनि गरे, विभिन्न छोराछोरीहरूले ज्यान गुमाउनु पर्यो, तर त्यसको नाउँमा तपाईँहरूले शासन चलाइराख्नुभयो, भ्रष्ट शासन चलाइराख्नुभयो, सरकारमा जानका लागि बारम्बार गठजोड गरिराख्नुभयो। दुईटा तिनटा टाउके मिलिसकेपछि उहाँहरू सरकारमा गएपछि कुनै जनताको विषय मुद्दा कहिले पनि उहाँलाई मुद्दा रहेन। उहाँहरू कसरी सरकारमा जाने र फेरि अर्को पटक चुनावमा जितेर आउने अनि पहिले गरेका कर्तुतहरूलाई छोप्नका लागि फेरि पनि सरकारमा जानका लागि उद्यत भइराख्नुभयो। यसैको निरन्तरता हुँदै गर्दा सहन नसक्ने वातावरण भइसकेपछि जेनजी पुस्ताले सबैको भावनाको प्रतिनिधित्व हुने गरी आन्दोलन छोड्यो र भ्रष्ट रिजिमलाई लखेट्यो। लखेटेर अर्को सरकार, नागरिक सरकार आयो, तर नागरिक सरकारसँग धेरै धेरै ठुलो अपेक्षा त थिएन। अपेक्षा के मात्र थियो भने जेनजी पुस्ताले राखेको जो मागहरू थिए ती राम्रा मागहरू थिए, ती जायज माग थिए, ती पुरा गर्न सकिने मागहरू थिए। किनकि त्यत्रो शहादत गरेर त्यत्रो आन्दोलित भएर सम्पूर्ण नेपालैभरि जम्मै जनताहरू उत्रेर 23 र 24 गतेको जुन आन्दोलन भयो, तर त्यसलाई फेरि अपराधीकरण गर्ने कामहरूमा उद्यत रह्यो। यो सरकारको कुरामा पनि हामीले झकझकाउने कामहरू गर्दै गऱ्यौँ। सायद सुशीला सम्मानजी यतैबाट जाँदै हुनुहुन्छ, बुझ्नुपर्ने विषयहरू थिए। आफू त्यही जगमा उठेर प्रधानमन्त्री त हुनुभयो, मन्त्रीहरू हुनुभयो, तर यही जेनजीका मागहरू पुरा गर्नलाई फेरि पनि उहाँले चुनावको बहानामा छोडिदिनु भयो। मलाई यहाँनिर चाहिँ चित्त बुझाएको छैन। हामीले साँच्चीकै तपाईँले सुन्नुहोस्, तपाईँहरू जो जो प्रधानमन्त्री भइरहनु भएको छ सुन्नुहोस्, पूर्व प्रधानमन्त्रीहरू पनि सुन्नुहोस्, सायद मोरङबाट यहाँ धेरै पत्रकार मित्रहरू हुनुहुन्छ, सुनिदिनुहोस् एकपटक के मागेका थिए यिनीहरू भाइ बहिनीहरूले। अन्त हामीले के मागेका थियौँ? भ्रष्टाचारको अन्त्य गर्नलाई तत्काल तपाईँले एउटा सुरु गर्नुहोस्। यो साह्रै नै रूपमा रहेको जहाँ पनि ढिला सुस्ती भएको विषयहरूलाई डिजिटल मार्फत तपाईँलाई चाहिँ राखिदिनुहोस्, सोसल साइट्सहरूमा अगाडि राखिदिनुहोस् र प्रत्यक्ष निर्वाचित कार्यकारीको कुराहरू राखिदिनुहोस् भन्ने विषयहरू थिए। एउटा माग अलिकति समय लिन सक्थ्यो, बाँकी माग त के मागेका थिए उनीहरूले? के मागेका थिए? माग पुरा गर्न सकिने विषय थियो। अर्को थियो प्रदेश सभाको प्रतिनिधि सभा खारेज गर्दै गर्दा प्रदेश सभा जुन ठाउँमा अहिले सभासद हुनका लागि मात्र मरिहत्ते छ, समाज खण्डित छ, पार्टी पार्टीको नाउँमा बोलचाल नहुने अवस्था छ, माथि पार्टीको टाउके मिल्यो भने सबैलाई मिल्न पर्ने बाध्यता छ, फेरि उनीहरू मिलेनन् भने काटमारको स्थिति बनाइराखेका छन् यी नेतृत्वले। अनि कस्तो खालको राजनीति गरिरहनु भएको छ तपाईँहरूले? अनि त्यो कुरालाई खारेजै गरेर अगाडि बढ्न सकिन्थ्यो। सङ्घीयताको मोडलमा एउटा रिमोडलिङ गर्न सकिन्छ, त्यो प्रस्तुत छ यहाँ खाकाहरू सबै। तर यो तर्फ यो सरकारले पनि ध्यान दिएन र फेरि चुनावको कुराहरू मात्र आयो। अब चुनाव त आयो, चुनाव लोकतान्त्रिक अभ्यासमा चुनाव छ, चुनाव गर्नुपर्छ। तर चुनाव गर्दै गर्दा पनि खोजेको चाहिँ के हो त हामीले आम नेपालीले? आम नेपालीले त भ्रष्टाचारमा कडा कारवाही हुनु पर्यो, अपराधीलाई तह लाग्नु पर्यो, फटुवा दलाल भ्रष्टहरू जेलभित्र हुनु पर्यो, अनि सुध्रेर आउनु पर्यो, बाँकी जनताले न्यायपूर्ण समाजका साथ बाँच्न पाउनु पर्यो। हामीले खोजेको त यो हो त। यति कुरा त अहिलेकै सरकारले पनि दिन सकिन्थ्यो। तपाईँले राम्रो काम गर्दै गर्दाखेरि सबैले ताली बजाएकै हुन्थे। हिजो त्यतिका वर्षसम्म माओवादीले 10 वर्ष युद्धको नाममा, जनयुद्धको नाममा गर्दै गर्दा पनि आम नेपालीले त भोट हालेर तपाईँलाई त पुर्याएकै थिए सत्तामा। यतिका पार्टीहरूलाई पुर्याएका थिए, तपाईँले दिनुभयो के? त्यही नेपोक्रिट्स, फेभरिजम र तपाईँको आफ्ना खालका मान्छेहरूलाई चाहिँ भाइदारी प्रथा फेरि पनि सुचारू गर्नुभयो, सञ्चालन गर्नुभयो। र आम रूपमा सर्भिस डेलिभरी आम नेपाली जनता जहिले पनि दुःखकै रूपमा पर्नुभयो र चाकरी प्रथा यथावतै रहिरह्यो। यो कुरालाई तोडिनुपर्छ, रोकिनुपर्छ भनेर माग सहित गएको कुरा त फटाफट पुरा गरिदिनु भए हुन्थ्यो नि। म भएको भए पुरा गरिदिन्थेँ, मैले सार्वजनिक रूपमा भनिरहेको छु। तर मलाई नै बनाऊ भने, तर यदि यो देशको प्रधानमन्त्री भइयो भने यस्ता काम गर्नलाई फटाफट काम हुन्छ। मलाई आज तपाईँलाई किन उहाँहरूको अभिभावकको रूपमा उहाँले लिइरहनु भएको छ? मैले भने आन्दोलन पछि पनि अघि पनि युथहरूको लागि सधैँ नै लडिरहेँ। म दावाका साथ भन्छु, सार्वजनिक रूपमा कसैलाई पनि अन्याय गरेर हिँडेन 30 वर्षसम्म र कसैको गाली पनि खाइनँ मैले यो जागिरमा रहँदा। त्यसर्थ त आज म जेनजी भाइ बहिनीहरूको अभिभावकको रूपमा यहाँ तपाईँको अगाडि उपस्थित भएको छु। म च्यालेन्जका साथ भन्न चाहन्छु यी पुराना सत्ताहरू चलाउनेहरूलाई फेरि पनि गठजोडको नाउँमा अनेक अनेक बहाना लगाउँदैछन् र फेरि यो उसलाई जेनजी भाइ बहिनीहरूलाई आतङ्कित बनाएर यिनीहरूको त आन्दोलन आन्दोलन थिएन भन्ने खालको चाहिँ नि भाष्यहरू निर्माण गरेर फेरि पनि तल पार्ने कुराहरू भइरहेछन्, जुन सही आउँदैन। तपाईँले कान खोलेर सुन्नुहोस्। यसका साथ यतिका वर्ष बिताएको तपाईँका हरेक काम क्रियाकलापहरू हेरेको र तपाईँहरूलाई सक्दासम्म तह लगाएको मान्छे यो पूर्व प्रहरी महानिरीक्षक सर्बेन्द्र खनाल यिनीहरूको साथमा छ। तपाईँले जथाभावी गर्न दिँदैनौँ। अब कति भयो, साह्रै हद भयो। व्यवस्थापन गरेर जान सक्ने कुराहरू पनि गर्नु भएन। उल्टो कर्मचारी तन्त्रमा, सुरक्षा निकायमा तपाईँहरूको दबदबा सधैँ नै रह्यो। तपाईँले गरे काम गर्यो भने ठिक छ, भएन भने त्यसको फेरि जिन्दगीभरि भविष्य बर्बाद गर्ने कामहरू तपाईँले गर्नुभयो भन्न सक्नुहुन्छ मसँग आएर। त्यसकारण अब आदरणीय जनसमुदाय, दाजुभाइ दिदीबहिनीहरू, यिनीहरूलाई विस्थापित गर्न जरुरी छ। यो देशको भविष्य निर्माण गर्नका लागि जेनजी भाइ बहिनीहरूले नेतृत्व गरेको सहित यो पार्टीहरू अगाडि आएको छ। कमसेकम यिनीहरूले भ्रष्टाचारलाई जरोसहित उखल्नेछन्। हामी साथ दिनेछौँ। हामी जुनसुकै अहिले पार्टीमा भए पनि सकभर हामी एक भएर जानेछौँ। यो पनि तपाईँहरूलाई प्रतिबद्धता हो। धेरै पार्टी खोलेर आफै सरकारमा जानलाई, मन्त्री खानलाई यहाँ रहर गरेर आउने पनि होइन। अब केही पार्टीका त्यस्ता पनि देखिरहेछौँ हामीले, पार्टी खोल्ने, मन्त्री खाने, सौदाबाजी गर्ने, ब्ल्याकमेल गर्ने। यो ठाउँमा आएर शुभकामना हुनलाई अर्को पार्टीको सभापतिले आएर भन्न सक्छ भने तपाईँहरू कहाँ आउँदै हुनुहुन्छ? सरकारमा बसेर पार्टी निर्माण गर्नुभएको छ, तर यिनीहरूलाई साथ दिन तपाईँ किन हिचकिचाउनुहुन्छ? जवाफ दिनुहोस्। जवाफ माग्न म सम्पूर्ण आम जनता समुदायको घर आँगनमा हामी गइरहेका छौँ। यसै भाग्न उम्कन दिँदैनौँ हामी, तपाईँलाई जवाफदेही बनाउनेछौँ। अब यति कुरा राख्नुहोस् तपाईँहरूले। अब जे गरे नि हुन्छ, अब हामीले जे गरे नि हुन्छ भन्ने खालको जुन चाहिँ तपाईँहरूको सोच छ अब त्याग्नुहोस्। र हाम्रो त अनुरोध छ सम्पूर्णलाई, यहाँ अहिले आउँदै हुनुहुन्थ्यो विभिन्न पार्टीबाट पनि, अघि हाम्रो पार्टीका प्रवक्ताले राखिसक्नु भएको छ, उपाध्यक्षले राख्न सक्नु भएको छ उहाँका घोषणाहरूको विषयमा। मलाई आज सम्झना भयो, एउटै सामान्य कुरा हेर्दा सामान्य होला। उहाँले भन्नुभयो धरानको लागु औषध दुर्व्यसनीहरूको हकमा कति हाम्रा केटाकेटीहरू बिग्रिरहेछन् दुर्व्यसनी भएर लागेर। सरकार हेर्ने भने हेर्दैन, उसलाई सरकार चलाउनमै व्यस्त छ। कसरी हुन्छ त्यहाँ भ्रष्ट संस्कृतिको विकास गर्नै ऊ व्यस्त छ। कसरी हुन्छ आफ्नै मात्र दुनो सजाउनु पर्छ, तर ती आफ्ना लालावाला ती केटाकेटीहरू कसरी दुर्व्यसनीमा परिरहेछन् त्यसको कसैले हेरे? तर यही सर्बेन्द्र खनाल थियो आइजिपी हुँदा, त्यहाँको तपाईँले धरानको 5 तले बिल्डिङ सहित राखेर सम्पूर्ण कर्मचारीहरूलाई त्यहाँ राखेर त्यहाँका दुर्व्यसनीहरू भएकालाई रिहेबिलिटेसन सेन्टरमा राम्रो बनाउनका लागि देशैभरि लगाएर धरानमा अझ विशेष किसिमको चाहिँ त्यहाँ उपचारको व्यवस्था समेत गरेको छ। तपाईँलाई याद होला, मैले यो हरेक सेक्टर भन्दै जाँदा मेरा कुरा राखिरहन जरुरी छैन, तर अध्ययन मनन विश्लेषण चाहिँ गरिदिनुहोस्। तपाईँहरू विवेकशील जनसमुदायहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यहाँ झुटा कुराहरू गर्ने धेरै आए, यसो गरिदिन्छु भनेको छ, के वादको नाममा अघि भन्नुभयो नि, वाद भनेको छ दुनियाँ, आफ्नो नेपालको वादलाई लिएर अगाडि जान सक्ने कुरो छैन। समुन्नत बनाऊ आफ्नो नेपाललाई भन्न सक्ने खालको वाद छैन। 10 तरिका वाद लिएर आएर यसले गर्छ उसले गर्छ, संविधानमा समाजवाद भन्नुभएको छ। के हो समाजवादको बेन्चमार्क? यही पसलहरू यत्तिकै छोडिरहने हो समाजवाद? यही तपाईँ हामी यही धुलो मैलोमा बसिरहने पर्ने हो समाजवाद? यही स्कुलका नानीहरू केटाकेटीहरू स्कुल पढ्न जाँदाखेरि धुलोमा बेलुका आउँदाखेरि हेर्नै नसक्ने खालको बनाएर आउने चाहिँ समाजवाद? के समाजवाद? कुनै अफिसहरूमा गयो भने कर्मचारीहरूले सेटिङमा बसिरहेका हुन्छन्, कसैलाई भनसुन नगरिकन, नेतालाई नभनिकन कुनै काम नगर्ने खालको वातावरण बनाएका छन् यी नेताहरूले। यही हो समाजवाद। कुनै पनि श्रमजीवीलाई, चाहे त्यो पत्रकार होस् चाहे त्यो श्रम गर्नेलाई कसैको सम्मान छ यहाँ? यही हो समाजवाद। के चाहिँ ल्याउनु भयो त तपाईँले संविधान बनाउँदै गर्दा? संविधानमा उल्लेख गर्नुभयो समाजवाद, तर यसको बेन्चमार्क के हो? कहाँ अलपत्र छ सबैतिर, देशैतिर, कुनै ठाउँमा पनि व्यवस्थित छैन। म यो धेरै कुरा भने धेरै लामो हुन जान्छ, त्यसकारण म यहाँ के अनुरोध गर्न चाहन्छु भने यो परिवर्तन पार्टीले सहित अहिले आएका एजेन्डाहरू पनि हेर्नुहोस् र नियत पनि हेर्न जरुरी छ है। अब यहाँहरू सबैलाई म सविनय अनुरोध गर्छु, यहाँ ठुला ठुला भाषण चर्काउने, गला फुकाएर गर्ने, होकेर जस्तो पनि बनाउने पनि छन् यहाँ धेरै। यिनका विगत पनि हेर्नुहोस्, भविष्य पनि, अनि बल्ल त्यस्ताले राम्रो बनाउँछन् जसले विगतमा राम्रो काम गरेका थिए, जसले यो देशको लागि काम गरेको थियो, जसले यहाँका नेपाली नागरिकहरूलाई राम्रो काम सेवा समर्पित थिए, त्यस्ता पनि नेतृत्व हुन जरुरी छ। नत्र त भाषणै मात्र गर्ने, पुरानै जस्तो जम्मै चाहिँ गलै फुलाएर मात्र यहाँ गएर अनि भोट लिएर फेरि गएपछि उहाँहरूलाई प्रोटेक्सन मात्र गरिराख्नु पर्ने कस्तो खालको व्यवस्थामा यिनीहरूले नेतृत्व गरे? ल एकपल्ट तपाईँले मनन गरिदिनुहोस्। उनीहरूका नेता जोगाउनका लागि दशौं वर्ष 15औं वर्षसम्म जनताहरूले शास्ति बेहोरी राख्ने खालको व्यवस्था यिनीहरूले ल्याए। यो कुराहरू जरैदेखि उखालेर फालिदिनु जरुरी छ। र म आज बेलबारी यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई म यो कुरा भन्न चाहन्छु, हाम्रो अहिले अन्जु राई जस्ता जुन चाहिँ यहाँ उम्मेद्वारहरूले घोषणा हुँदै गरेको छ, म फुल होल हार्टली उहाँलाई समर्थन गर्न चाहन्छु। सम्पूर्णले भनिदिनुहोस्, अब युवाहरूले देश हाँक्न जरुरी छ, किनकि यिनीहरूले भ्रष्टहरूलाई सुहाउँदैनन्। हामीलाई थाहा छ, उहाँहरूको आत्मा पवित्र छ। अब कुनै न कुनै केसमा लागेका, नचाहिने कुराहरू गरेका, भ्रष्ट कुरामा गएका, पुराना पार्टीहरूलाई जोगाएर हिँड्ने गरेकाहरूलाई अब ठाउँ दिन हुँदैन। यो कुराहरू तपाईँले मनन गर्नुहोस्। र यदि त्यहाँ केही चाहिन्छ भने हामी छौँ। हाम्रो अनुभवले, हाम्रो अनुभूतिले अहिलेसम्म गएको देश विदेशको अनुभवले हामीलाई थाहा छ। म स्पष्ट साथ भन्न चाहन्छु, हामी बसेर आयौँ, बाहिर विदेश बसेर आयौँ, तर भन्दैनौँ हामी कि यो र यो छौँ हामी मात्रै भन्दा। तर एउटा कुरो चाहिँ यहाँहरू समक्ष के राख्न चाहन्छु भने अर्को, अब यस्ता भाषणहरू धेरै पार्टीका धेरैहरू होला। मैले धेरै लोकतान्त्रिक अवस्था व्यवस्था ल्याउनका लागि उहाँहरूले गर्नुभएको कुर्बानी, अब नेताहरूले मात्र गरेको कुर्बानी त होइन नि यो त। शहादत प्राप्त हुने, शहीद हुने अरू अरू छन्, घाइते हुने भाइ यहाँ राजेश पौडेल जस्ता मानिसहरू अहिले पनि माओवादीका आन्दोलनमा भएका, युद्धमा भएका पनि अहिलेसम्म उपचार नपाएका छन्। उहाँहरूले आफ्नैलाई त केही गर्न सक्नु भएन, अब फेरि देशलाई विकास गर्छु भन्ने कहाँ आउनुहुन्छ? फेरि भाषण मात्र सुनेर दङ्ग पर्ने अवस्था छैन है। अब हामी त कसम खाएर तपाईँहरूको अगाडि भन्न आएको हो, एउटा प्रहरीमा जागिर खाएको 30 वर्षको प्रहरी महानिरीक्षकको हैसियतले मात्र होइन, सेवकको रूपमा अगाडि आएका छौँ र अपराधीलाई तल लगाएको यो तपाईँको छोरो हो। म अहिले पनि गर्वका साथ भन्छु, कुनै अपराधीहरू मेरो अगाडि रहन सक्दैन। अब अपराधी त गए, दलालहरू गए। त्यतिखेर म भन्छु, यहाँ सबै उपस्थित हुनुहुन्छ, मैले सधैँ भन्ने गर्थेँ, खालि गरिब निमुखा मार्जिनलाइज कम्युनिटी 10 तरिका कोही नभएकालाई मात्र खोर हो त्यो।
तिमीहरू जस्ता भ्रष्ट जसले कमाएर मन पर्ने राज्य दोहन गर्यौ, लुट्यौ, देशलाई पनि बेच्नेसम्मको अवस्था पुर्यायौ र अझै भन्दैछौ यो देशमा हामी चाहिन्छ भन्ने तिमीहरू जस्तालाई अब काल कोठरीमा लैजानका लागि परिवर्तन पार्टीसहित हामी उपस्थित भएका छौँ। उद्घोष गर्न चाहन्छु, धेरै जनतालाई झुक्क्याउने र ठग्ने कामहरू चाहिँ अब बन्द होस्, अन्यथा जसरी सामान्य रूपमा यहाँदेखि त्यहाँ भाग्नु परेको थियो, अब त भाग्न पनि नपाउने खालको अवस्थिति त्यस्तो खालको चाहिँ आउँदैछ। अब त्यो अवस्था तपाईँले निम्त्याउनु भयो भने तपाईँहरू आफै जिम्मेवार हुनुपर्छ। त्यसकारण अब यो पुस्तालाई हामीले विश्वासका साथ अगाडि बढौँ। तपाईँले जुन समय दिनुभएको छ त्यसको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब आफ्ना योजना र उसका विषय त के छ यो देशमा, के चाहिँ ठाउँमा ठेगानामा छ? चाइनामा सबभन्दा फास्टेस्ट रेल चाहिँ समुद्र मुनि लगिसक्यो। अघि भन्नुभएको थियो प्रवक्ताले गरिराख्नु भएको थियो हाम्रो अजय राईले। अब इन्डियामा हेऱ्यो भने सबैलाई हल्लाउने भइसक्यो। हाम्रो देशका नेता चाहिँ त्यहाँ भेट गर्नलाई त्यो प्रधानमन्त्री भेट नपाएर मरिहत्ते गरिरहेछ। अब कसले बनाएको यस्तो? म आइजिपी, म तपाईँलाई अर्को उदाहरण दिन्छु, यो के होला किन बोल्यो भन्नु होला। 23 वर्षसम्म चाइनाको राष्ट्रपति नेपाल आएर हिँड्छ। अब यही छिमेकी राष्ट्रपति चाहिँ हाम्रा चाहिँ प्रधानमन्त्री त्यहाँ पाइएन मन्त्री भेट्न भनेर मरिहत्ते गर्छन्। चाइनाको राष्ट्रपति 23 वर्षसम्म नेपाल नआएको किन कारणले भन्दा सुरक्षा नभएको कारणले। ए त्यस्तो पनि हुन्छ नचाहिनेको लाउँ। अब यो मैले छोटकरीमा भने, मैले आयो त 23 वर्ष म त आइजिपी हुँदै गर्दा म तपाईँलाई यहाँ भनिदिन्छु, ठुला ठुला भ्रष्टाचार गर्नेहरू सरकारमा नअरेहरू सभामुखदेखि मन्त्रीका भाइहरू समेत लगेर कालकोठरीमा हाले। अबको भावना त्यही त होला जेनजीहरूको, नचाहिने काम गर्नेहरूलाई कालकोठरीमा हाल्ने, सज्जन दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गर्ने हो। त्यो कुराको हामीले यहाँ निर्क्योल गर्छौँ, एस्योर गर्छौँ, एसुरेन्स दिन्छौँ। हामी सबैलाई सम्मान गर्न चाहन्छौँ। तपाईँहरूमा त धुलो उडाएर यो झन्डा हालेर धुलो बाटोमा चाहिँ झन्डा हालेर ठुलो हुने अनि नमस्कार खाने जाने, सामाजिक रूपमा भयङ्कर हुनुपर्ने यहाँहरूलाई अब बन्द हुन्छ। अब गरिबले नमस्कार उसले खान्छ पहिला, गरिबलाई धनी बनाउँछौँ हामी। तपाईँहरूका सम्पत्तिहरू राष्ट्रियकरण गर्छौँ, ल्याएर विकास निर्माणमा लगाउँछौँ र यहाँ यही ठाउँमा आउने नेपाल बनाउनका लागि आम रूपमा एनआरएन खटिएका जो जो बाहिर जानुभएको छ, बाध्यात्मक परिस्थितिले विदेशिनु भएको छ, चाहे खाडी मुलुक होस् चाहे बाहिर होस्, उहाँहरूले यहाँ इन्भेस्टमेन्ट गर्ने वातावरण हामी यहाँ आएर योजनाहरू सञ्चालन गर्ने खालको वातावरण हामी बनाउँछौँ। सुरक्षित नेपाल बनाउँछौँ हामी, दावाका साथ भन्छौँ। सबैलाई सुरक्षित भएर हाम्रा भाइ बहिनीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू यहाँ हिँड्न सक्ने, निर्बाध रूपमा एक्टिभिटिज गर्न सक्ने, आर्थिक क्रियाकलाप गर्न सक्ने र एउटा यस्तो चाहिँ हामी यो परिकल्पनाका विषयमा हामी गरेर देखाउँछौँ। र यहाँ धेरै उदाहरण दृष्टान्तहरू छन्। उहाँहरूलाई यहाँ आएर आफ्नो रकमहरू यहाँ चाहिँ प्रोजेक्टको रूपमा चाहिँ इन्भेस्टमेन्ट गर्न सक्ने वातावरण हामी बनाउँछौँ। र विदेशी जो निकायहरू छन्, दात्री निकायहरू मात्र होइन, अन्य निकायहरूलाई पनि सुरक्षित र भ्रष्टाचार रहित भयो भने यहाँ पैसाको खोलो बग्छ यो देशमा, तर सुरुमै कमिसन माग्छन् अनि कहाँ कसले आएर यहाँ इन्भेस्टमेन्ट गर्छ? मन्त्री भयो भने पहिला लिएर त्यसैले कमिसन माग्ने हो कि होइन? कता हुनुहुन्छ? कोही त छैनन् होला नि, मन्त्री त आछन् नि यहाँ। बोलाइदिनुहोस् न, कहीँ कहीँ त बोलाएर सँगसँगै राखिदिनुहोस् है। अब प्रवक्ताज्यू यस्तालाई राखेर अनि सुनाउन नि पर्ने भयो। हुन त मिडियाहरू हुनुहुन्छ, सुनिरहेको पनि छन् होला। अब यस्तो कुराहरू अन्त्य हुन्छ। र हामी यहाँ के भन्न चाहन्छौँ भने अब देशैभरि यस्ता खालका जो सही रूपमा आन्दोलनमा होमिएर भाइ बहिनीहरू यहाँ लाग्नु भएको छ, हेर्नुभयो देख्नुभयो यहाँ नयाँ अनुहारहरू, यी भावनाहरूमा हाम्रो पनि भावना एकजुट बनाएर अगाडि बढौँ र पुरानो यो खालको जुन राज्य संयन्त्र सत्ता चलाए यिनीहरूलाई विस्थापित सधैँका लागि गरौँ र यो देशको मुहार फेरौँ र समुन्नत बनाऔँ देशलाई गर्न सकिन्छ। 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष र 10 वर्षभित्र काया पलट गरेर देखाउँछौँ। तपाईँहरूको अगाडि यो प्रतिबद्धता भयो र हामी भन्छौँ अगाडि योजना आउँदै गर्दा योजना कार्यान्वयन भयो कि भएनन् भनेर त्यही अगाडि आएर हामी हेर्ने, त्यही अनुगमन गर्छौँ, त्यही जनताको हातेमालो गरेर अगाडि बढ्छौँ, यो परिपाटीको विकास गर्छौँ र तपाईँहरूकोबाट सबैलाई हाँसी खुसी ल्याउने वातावरणको हामी ग्यारेन्टी गर्छौँ। यो कुरामा ढुक्क आउनुहोस्, गरेरै देखाएको हो। अब आउने दिनहरूमा अझ नेतृत्व तहमा पुगिसकेपछि यही हाम्रो भावना छ, यही हाम्रो चाहिँ अठोट छ। तपाईँले अहिले यिनै कुराहरू राख्दै यो आजको उसमा जुन यो भव्य उपस्थितिका साथ हाम्रा कुराहरू सुनिदिनु, यो कुरा सुन्नलाई मात्र होइन, पहिला गरेकाले जस्तो भाषण थोत्रा भाषण आएर के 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 राजनीति के समाजवादी भनेको छ, के भनेको छ, कहाँ के भनेको छ, यस्ता कुराहरू होइन। हामी सही कुरा गर्छौँ, हामी इभिडेन्स बेस्ड हुन चाहन्छौँ, हामी रिजल्ट ओरिएन्टेड हौँ, परिणाममुखी हौँ हामी। र तपाईँहरूको अगाडि यहाँ आएर प्रतिज्ञा गरेर, यो प्रतिज्ञा त धेरैले गरे पनि गरे होला, होइन, हामी झुन्डिन तयार छौँ तपाईँहरूको अगाडि, यत्तिकै बोलिरहेको होइन। भोलिपल्ट भनेका कुराहरू गरिएन भने तपाईँहरूबाट जे पनि सजाय हामी भोग्न तयार छौँ। त्यो तयारीका साथ हामी अगाडि आएका छौँ। यही प्रतिबद्धताका साथ अहिलेलाई अब हामी अन्य कार्यक्रमहरूमा पनि हाम्रा कुराहरू छलफलहरू अगाडि बढ्छौँ। विभिन्न किसिमका पार्टीहरू जो जो हामीसँग भावनात्मक रूपमा जोडिने पार्टीहरूको सम्बन्धमा र केही सैद्धान्तिक पक्षहरूको विषयमा पनि जहाँ जहाँ हाम्रा मिलाप गर्न सकिन्छ त्यसतर्फ हामी अगाडि बढिरहेछौँ। र हाम्रो चाहिँ के छ भने अब देश समृद्धि र समुन्नत बनाएरै छोड्छौँ, परिवर्तन गरेरै छोड्छौँ र यस्तै परिवर्तनकारी कामी राष्ट्रिय परिवर्तन पार्टीमा आबद्ध भएका यिनै भाइ बहिनीहरूदेखि लिएर यिनीहरूलाई हामी हाम्रो अनुभवहरूले, हामीले अहिलेसम्म बुझेका कुराहरूले र कसरी अगाडि बढ्दा अझ यो देशमा अगाडि जाने राम्रो बनाउन सकिन्छ, समुन्नत बनाउन सकिन्छ भन्ने कुराहरू पनि सँगसँगै सहकार्य गर्दै अगाडि बढ्छौँ। यही कुराहरू राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, सबैको जय।